जुम्लाको चन्दननाथ भैरवनाथ मन्दिर परिसरमा बनेको विवाह मण्डप गुठी समितिले नै डोजर लगाएर भत्कायो। बनेको 3 वर्षमै भत्काउनु थियो भने किन यत्रो खर्च गरेर मण्डप बनाइयो भन्ने कुरासँग स्थानीय खुसी छैनन्। चन्दननाथ भैरवनाथ गुठी व्यवस्थापन समितिले पुरातत्व विभागको परिपत्रका आधारमा मण्डप भत्काइएको बताएको छ। मन्दिर परिसरमा कंक्रिटले बनेको आधुनिक संरचना मापदण्ड विपरीत भएको पुरातत्वको ठहर छ।
मण्डप भत्काएको धारणामा त मेरो चाहिँ यसको घोर विरोध छ, किनकि पुरातत्वको नाममा यदि पुरातात्विक नै बनाउने हो भने मन्दिरको हनुमान मन्दिर पनि सिमेन्टले प्रयोग भएर आधुनिक भएको छ। भैरवनाथ मन्दिर त पनि अहिले 4-5 वर्ष भयो टायल र सिमेन्ट राखिएको छ, त्यो पनि भत्काउनु पर्थ्यो। र मन्दिरको वरिपरि पनि कुनै पनि आधुनिक संरचना चाहिँ गर्न पाइन्न भन्ने पुरातत्वले अहिलेको अफिस कोठा भएको पनि त्यो पनि वनले बनाएको त्यो पनि सिमेन्टेको छ, त्यो पनि भत्काउनु पर्थ्यो।
गुठी समितिका तत्कालीन अध्यक्ष पूर्णसिंह कठायतको पहलमा केही गुठीको रकम र चन्दा उठाएको गरेर झण्डै 11 लाख रुपैयाँमा मण्डप बनेको थियो। संरचना बनिसकेपछि 2079 मङ्सिर 18 गते पुरातत्व विभागले मण्डप हटाउन भनेको थियो। त्यसको सुनवाई नभएपछि 2081 भदौ 26 गते दोस्रो पटक परिपत्र गर्यो। त्यही परिपत्रको आधारमा मण्डप भत्काइएको हो। मन्दिर परिसरमा बनेको मण्डप भत्काउने समितिले मन्दिरको शोभा नै छेक्ने गरेर बनेको सरकारी संरचना हटाउनु पर्ने जुम्लावासीको माग छ।
त्यहाँ भएका गुरुकुल विद्यालयमा पनि टिनको छाना छ, त्यसलाई पनि हटाइनुपर्छ र अहिले गुठीको कार्यालय बसेको ठाउँमा पनि टिनको छ, त्यसलाई हटाउनुपर्छ र सबै चारैतर्फ यो चौघेरामा माटोकै बनाइनुपर्छ र कुनै पनि उसले मन्दिरलाई छेक्ने गरी गराइनुहुन्न भन्ने मेरो विचार छ।
मण्डप भत्काएको स्थानमा प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुरूपको मौलिक संस्कृति झल्कने संरचना चाँडै तयार हुने गुठी समितिले जनाएको छ। तर कुन स्रोतबाट कहिलेसम्म कस्तो संरचना बन्ने हो भन्ने अन्यल कायमै छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।